यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमाको तर्फबाट जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेर्दै हुनुहुन्छ र सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र कार्यक्रम अवधिभरि हामीसँग एकजना अतिथि रहनुहुनेछ र आज हामीसँग अतिथि हुनुहुन्छ पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्युपाने। उहाँलाई म स्वागत गर्छु। नमस्कार,
हस्, धन्यवाद,
स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदमै धन्यवाद।
अब यो पैँचो पसलको कुरा गर्दाखेरि 2071 सालमा स्थापना भएको र भनौँ न यो 4 वर्षको छोटो अवधिमै निकै यो चर्चित पनि भयो आफ्नो उत्पादनले गर्दाखेरि, सेवाले गर्दाखेरि र हामीले हेर्दाखेरि यो स्थापनाको 4 वर्षमै निकै सफल भन्नुपर्छ।
हजुर,
पैँचो पसलको जुन स्थापना भयो, स्थापनाकालको यो 4 वर्षमै पाउनुभएको यहाँहरूको सफलता र स्थापना गर्ने जुन एउटा कन्सेप्ट अवधारणा यहाँहरूले बनाउनु भयो, यो कसरी आयो?
खासमा अब हामी नेपाली नै, हामी ग्रामीण भागमै आफूलाई सानो स्कुल लेभलको पढाइ र त्यहीँको कृषि जनजीवनमा हुर्काएको हामी हो र त्यो हुर्किँदै गर्दाखेरि फेरि हामी नेपालमा विकास हुँदै क्रममा फेरि सहरमा पसियो र यहाँ केही व्यवसाय गर्दै गरियो। त्यो यहाँ व्यवसाय गर्नु र गाउँमा भएको आर्थिक अवस्था तुलना गर्दाखेरि म गाउँमा बस्दाखेरि जुन पहिलेको अवस्था थियो त्यो अझै खस्केको र म सहरमा आउँदाखेरि ममा परिवर्तन भएको, यो दुईटा चिजमा किन परिवर्तन भएँ म, किन गाउँ परिवर्तन भएन भनेर खोज्दै गर्दाखेरि पैँचो भेटियो र त्यसैलाई सुरु गरियो।
भनेपछि गाउँका उत्पादनहरूलाई सहरसम्म पुर्याउनुपर्छ भन्ने एउटा
हजुर हो, मैले अघि भन्न खोजेको कुरा के हो भने गाउँको उत्पादन सहरमा आएन, सहरमा अपर्च्युनिटी थियो। त्यो अपर्च्युनिटी यदि हाम्रा त्यो एकदमै पहाडमा उत्पादन भएका औषधीय गुण क्षमता भएका चिजहरूलाई बजारमा ल्याएर बेचियो र ती ग्रामीण भागको मान्छेले त्यो बेच्न पाए भने तिनीहरू धनी हुन सक्छन्, म जस्तै परिवर्तन हुन सक्छन् र सहरकाले नेपालकै माटोमा उत्पादन भएको उच्च क्वालिटीको कच्चा पदार्थहरू प्रयोग गरेर सहरको मान्छेले खान पायो भने उनीहरूको पनि स्वास्थ्य राम्रो हुन सक्छ भन्ने यी दुईटा कुरा चाहिँ यसले भेटिएको पोइन्ट हो।
भनेपछि पैँचो पसलको उद्देश्य मेनली स्वाद र स्वास्थ्य, यही हो त?
हो, यो मात्रै नभएर नेपालको अर्थतन्त्र, त्यसमा पनि कृषिमा परनिर्भरता हुन परेको बाध्यतालाई चाहिँ नेपाली माटो भूमिबाट नै आत्मनिर्भर बनाउने पनि लक्ष्य हो।
के के उत्पादनहरू छन् पैँचो पसलका?
हामीले उत्पादन गरेका लगभग 50वटा जति हाम्रा उत्पादन ब्रान्डहरू छन्। त्यसमध्ये मुख्य गरेर हामीले कोदोको पिठो, जुन नेपालमा पहिलो पटक नेपालको कोदोलाई चाहिँ ब्रान्डिङ गरेका छौँ। अहिले पछिल्लो समय अरू कम्पनीहरूले पनि आफ्नो कोदोको ब्रान्डिङको रूपमा आइसकेको छ। यो पहिलो पटक पैँचोले निकाल्यो भने दोस्रो मकैको आटो, जुन मकैको आटो भनेर पनि अझैसम्म नेपालमा छैन। च्याख्ला छ मकैको तर आटो छैन। त्यो हामीलाई अहिले पनि कसैले माग्दा च्याख्ला भनेर माग्छ, आटो र च्याख्लामा फरक छ। त्यो पनि पहाडको उत्पादनको मकैको च्याख्ला हामीले पहिलोपटक निकालेका छौँ भने यस्तै हाम्रो जाम अनि केचप, सस अनि सिन्कीलाई पनि हामीले ब्रान्डिङ गरेका छौँ, यो पनि पहिलोपटक गरेका छौँ।
पैँचोबाट?
मस्यौरा हामीले ब्रान्डिङ गरेर काम गरेका छौँ। यस्तै सिस्नोको धुलो लगायतको अब मह, धेरै हाम्रा उत्पादनहरू छन् जुन अहिले यहाँ भन्दा लामै लिस्ट हुन सक्छ। त्यो उत्पादनहरू अहिले हामी बजारमा ल्याइरहेका छौँ। साथसाथमा हामीले तरकारी बजारलाई पनि नयाँ ब्रान्डिङको रूपमा लगेका छौँ, जुन ग्रामीण भागको उत्पादनलाई पहाडको उत्पादन तराईमा, तराईको उत्पादन पहाडमा चाहिँ व्यवस्थित तरिकाले काम गर्ने पनि पैँचोले अहिले गरेको छ।
अब यो पहाडतिर त दुर्गम क्षेत्र पर्छ, यातायात पनि सहज पहुँच नभएको एरियाहरूमा पैँचोले एउटा सुरुवात गर्यो, यसको लागि यहाँहरू बधाईको पात्र पनि हुनुहुन्छ।
हजुर, एकदमै धन्यवाद।
र खासमा पहाडमा चाहिँ गर्न खोजेको पैँचोले र के के गर्दैछ त्यसबारे पनि जानकारी दिनुहोस् न।
पैँचोले गर्न खोजेको कुरा जुन पहाडमा उत्पादित पहिलेदेखि उत्पादन हुन सकेका र भइरहेका कृषिमा भइरहेका फलफुल, तरकारी र अन्य चिजहरूलाई चाहिँ पहिले प्रमोट गर्ने। त्यो कसरी गर्ने भने पहिले हाम्रा टेक्निसियनहरूले त्यस विषयमा व्यावसायिकता कसरी लान सकिन्छ भनेर अध्ययन गर्ने र त्यसको बजार पनि के छ भनेर सँगसँगै बजारको टिमहरूले अध्ययन गरेर काम गर्ने। यो दुईटा कुराहरूलाई चाहिँ हामीले प्रमुख पोइन्टमा लिएका छौँ र लङ टर्ममा तिनै चिजलाई चाहिँ हामी देशको र मेटेरियल कच्चा पदार्थ र र अन्तर्राष्ट्रिय कच्चा पदार्थको रूपमा पनि हामी यो उच्च पहाडी भूभाग र पहाडी भूभागको कच्चा पदार्थको सम्भावनालाई चाहिँ हामी अगाडि बढाउन खोज्दैछौँ। यसमा एउटा इक्जाम्पल दिन सक्छु मैले, गिठा जुन हामीले लगभग लगभग व्यावसायिक रूपमा अगाडि गएको छैन र गिठालाई हामी व्यावसायिक खेती गरेर अहिले उपभोक्ताहरूका लागि हामीले पुर्याउन सकेका छौँ। यो एउटा पौराणिक कृषि उत्पादलाई अब व्यावसायिकमा अगाडि गइरहेको छ। अकबरे खुर्सानीलाई हामीले त्यही किसिमले लगेका छौँ। अब नेपालमा उत्पादन नभइरहेका अन्तर्राष्ट्रिय रूपमा बिकिरहेका मकै, स्विट कर्न भनेर मकै छ, त्यसको अहिले नेपालमा ठुलो खपत छ, त्यसलाई पहिलो पटक नेपालमा उत्पादन गरेर त्यसलाई पनि अगाडि लगेका छौँ। यस्ता धेरै कामहरू पहाडमा व्यावसायिक रूपमा अगाडि बढाउन पैँचोले धेरै भूमिकाहरू खेलेको छ।
अब पैँचोले पहाडको लागि पहाडतिर त धेरै काम गर्दैछ, तराईमा चाहिँ कसरी यहाँहरूले आफ्नो विस्तार गर्नुभएको छ?
यसमा हाम्रो एउटा कुनै पनि उत्पादनको आफ्नो ब्रान्ड चाहिन्छ र त्यो उपभोक्ताहरूले खाँदाखेरि मैले यो किन खाने भन्ने एउटा उत्तर पनि चाहिने हुनाले हाम्रा आफ्ना उत्पादन चाहिँ निश्चित उचाइको भूभागमा उत्पादन भएका कच्चा पदार्थहरूलाई मात्र प्रयोग गर्ने हुनाले हामी तराईलाई चाहिँ हाम्रो ब्रान्डको रूपमा लिन सकेका छैनौँ। तर फेरि तराईको हकमा त धेरै अरू कम्पनीहरूले काम गरिरहेको छ, त्यो उत्पादनहरू उहाँहरूले गरिराखेको भएर हामीले फरक खालको पहिचान, यो पहिचान भनेको हामी नेपालमा मात्र होइन, इन्डिया ठुलो समर्थन भएको छ, त्यत्रो पपुलेसन छ, त्यहाँ बेच्न सकिन्छ। हिमालयन रेन्जका उत्पादनहरू संसारभर बेच्न सक्छौँ। हामीसँग देशमा भएको सबभन्दा ठुलो भूभाग पहाड नै हो। तराई भने त हाम्रो 10% हो, त्यसमा पनि बस्तीले भरिसकिएको छ। भनेपछि त हाम्रो मुख्य जमिन पहाड भएपछि हाम्रो मुख्य पहिचान चाहिँ पहाडी उत्पादनलाई नै अगाडि बढाउने भनेर कच्चा पदार्थ पहाडमा प्रयोग गरेका छौँ। तर त्यहाँ बस्ने किसानहरूलाई आफूलाई चाहिने खाद्यान्नहरू फेरि तराईबाट लिन्छौँ, जसले उनीहरूलाई आफ्नो उत्पादन सस्तोमा खाँदाखेरि बचत हुन सकोस्, उनीहरूको जुन फरक खालको उत्पादनहरूको मूल्य बढी तिर्दाखेरि उनीहरूलाई नाफामा निकाल्नलाई तराईको उत्पादन फेरि किसानहरूलाई उपलब्ध गराएका छौँ। यसरी तराईसँग लिङ्केज छ।
अब पैँचोले चाहिँ किसानहरूलाई जुन एउटा मूल्य निर्धारण गरेको होला पेबल गर्दाखेरि, त्यो कसरी निर्धारण गर्नुभएको छ?
हजुर, हामीसँग विभिन्न नेटवर्कहरू छ, जसमध्ये एउटा हामी बुटोलमा हाम्रो कर्पोरेट अफिस छ र त्यहीँ हाम्रो तरकारी बजार पनि छ। एउटा टिमले देशभरिको र करेन्ट सिचुएसनको बजारको भोलिको मूल्य के हुन सक्छ भनेर एनालाइसिस गर्छ। अर्को टिम हामी किसानहरूसँग काम गरिरहेको छ, उनीहरूले पनि त्यो एनालाइसिस गरेर भोलि हुने सम्भावित मूल्य चाहिँ आज हामी घोषणा गर्छौँ र त्यही मूल्यका आधारले हामी लिन्छौँ। त्यो भनेको अब भविष्यवाणी एउटा रेटको निर्धारण गरेर त्यही आधारले हामीले किन्छौँ। यसमा अहिलेसम्म कृषि प्रणालीमा के छ त भने किसानले उत्पादन गरेर बजारमा बिक्री भएपछि जति आउँछ त्यति पाउने छ भने हामीले चाहिँ बारीमा जति हुन्छ त्यो हिसाबले एउटा मूल्य गर्दाखेरि अलि दुर्घटनाको हिसाबले अलि बढी रिस्कको जिम्मेवारी चाहिँ हामीले ल्याएको छौँ किसानको भन्दा। अर्को चाहिँ हामीले बालीमै सम्झौता, जस्तै कसैले टमाटर ठुलो मासमा उत्पादन गर्दैछ भने त्यो उत्पादन गर्नुभन्दा पहिल्यै हामी मूल्य निर्धारण गर्छौँ। त्यो एउटै मूल्य हुन्छ उहाँहरूको, चाहे बढोस् चाहे घटोस्, उहाँहरूलाई त्यसमा समाधान भए समस्या भएन। त्यो सिधै उहाँहरूले मैले यति केजी उत्पादन गर्छु, यसको मूल्य यति हो भन्ने उहाँले लगाउँदा दिन थाहा पाउनुहुन्छ र यसरी पनि हामीले मूल्य निर्धारण गरेर काम गरेका छौँ।
एउटा अनुमानित बजेटको उसमा।
हजुर हजुर,
अब यो पैँचो पसलमा चाहिँ कतिजना कामदारहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ पैँचो पसलको लागि कसरी कामहरू गर्दै हुनुहुन्छ?
हामीकोमा तलब महिनावारी तलब खाएर काम गर्ने अहिले पैँचो पसलमा झन्डै 350 जना जति कर्मचारीहरू हुनुहुन्छ। त्यसमध्ये 80% भनेको महिला दिदीबहिनी नै हुनुहुन्छ। त्यस 20% मात्र हामी अब जेन्ट्समा पर्छौँ। यो पनि गाउँमा जो धेरैजसो उहाँहरूका श्रीमानहरू विदेशतिर हुनुहुन्छ, आफू घरमा बसेर बच्चा बच्चीहरूलाई पढाएर पैँचोमा आफ्नो श्रम दिएर आफ्नो आर्थिक उन्नतिमा अगाडि लानु भएको छ।
भनेपछि एउटा महिला सशक्तिकरणको लागि पनि यहाँहरू लागि पर्नु भएको छ।
एकदमै हामी समाजमा कम्युनिजम जुन जस कमन वर्क कसरी गर्ने र समाजको विकास कसरी गर्नुपर्छ भन्ने हामीले एउटा नमुना चाहिँ प्रस्तुत गर्न सकेका छौँ। यो नमुना आम बिजनेस गर्ने मान्छेहरूले पनि पैँचोको जुन हामीले तयार गरेको गाउँमा अध्ययन गर्न विभिन्न युनिभर्सिटीहरूका लागि पनि हामी यही प्लेटफर्म मार्फत सूचित पनि गर्छौँ कि आएर पैँचोको बारेमा स्टडी गर्दा समाजको विकासलाई कसरी लान सकिन्छ भन्ने हामीले एउटा नमुना प्रस्तुत गरेका छौँ।
अब हामीले चाहिँ थुप्रै ठाउँमा यहाँको जीवनी पढ्दाखेरि पनि यहाँको बायोग्राफीमा पनि उल्लेख भएको कुरा 500को एउटा सानो डोको पसलबाट सुरु गर्नुभएको यो व्यापार अहिले आएर वार्षिक 25 करोडको आम्दानी गर्दैछ। यहाँसम्म आइपुग्दासम्मको यात्रालाई चाहिँ यहाँले कसरी सम्झन चाहनुहुन्छ?
यसमा मैले सुरुमै पनि हजुरहरूको टेबलमा भनिसकेको छु, हामी गाउँमा हुर्केको र हामी ग्रामीण भागमै बसेको, जहाँ गाडी भने त हामी एसएलसी दिएपछि देख्ने ठाउँमा बसेको मान्छे हो। र म 2-3 घन्टा हिँडेर डोकोमा बोकेर चिनी चियापत्ती मेरो गाउँमा बेच्ने काम गर्थेँ स्कुल पढ्दै गर्दा, र मलाई आफूलाई चाहिने स्कुल पढ्ने खर्च पुर्याउनका लागि मैले त्यो सुरु गरेको हो। र आज मैले लगभग 15-16 वटा सफल कम्पनीहरू हस्तान्तरण गर्न पाउँदाखेरि देशमा केही गर्यो भने देशमा धेरै सम्भावनाहरू छन्, यसले अगाडि बढ्न सकिन्छ। म जस्तो युवा नेपाल छोडेर बाहिर जानु पर्दैन भन्ने चाहिँ मैले विगत र अहिलेको अनुभूतिलाई चाहिँ प्रमुखताका साथ लिन्छु। तर यसमा इमान्दारिता, लगनशीलता र धैर्यता हामी जस्ता पिँढीहरूलाई चाहिँ जरुरी छ। अहिले हामी धेरै जसो हामी जस्ताले चाहिँ सरकारलाई गाली गरेर देशमा काम नगर्ने काम चाहिँ छ होला, सरकारले पनि भने जसरी काम गर्न नसक्या होला, उहाँहरूको पनि त्यो अझै पुगेको छैन होला। त्यो कुरा म पनि कन्भिन्स छु कि देशमा जुन हुनुपर्ने हो त्यो हुन सकेका छैन। तर म एउटा नागरिकले मैले देशका लागि जे दिनुपर्छ त्यसका लागि म खट्नुपर्छ र मैले खट्दै गर्दा यहाँ पुग्दो रहेछु भने अझै मैले अझै खट्दा धेरै पुर्याउन सकिन्छ। म जस्तै हामी हजारौँ युवा लायौँ भने देशलाई नमुना बनाउन सकिन्छ भन्ने कुरा मैले आफूलाई आफ्नो विगत हेरेर भन्न सक्छु।
पक्कै पनि एउटा उदाहरण नै हुनुहुन्छ यहाँ स्वयं पनि। र यो विदेशी नै जुन क्रम छ, युवाहरूले चाहिँ आफ्नै देशमा सम्भावना हुँदाहुँदै पनि चुनौतीलाई नै सम्भावनामा बदल्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि विदेशी राखेका छन्, के भन्न चाहनुहुन्छ र यो विदेशी नै कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
एउटा कुरा त हामीले धेरै ठाउँमा इभन धेरै सञ्चार माध्यमहरू धेरै व्यक्तिहरूले पनि के छ भने नेगेटिभ चिजलाई चाहिँ बढी प्रायोरिटी दिएर जाँदाखेरि पनि हामी समस्यामा छौँ। म एकपटक हाम्रो मुख्य सचिव, पूर्व मुख्य सचिव लीलामणि पौडेल सरसँग बसेको थिएँ। म कति ठाउँमा परेको छु, नेपालमा उड्दै गरेका कम्पनीहरूलाई विदेशीहरूले कसरी फसाएर ढलाउँदा रहेछन् नेगेटिभ बनाएर, त्यो म आफै कति ठाउँ शिकार भएछु, मलाई पछि थाहा भयो। देश विकास गर्नका लागि अरूले हामीलाई हत्कण्डामा हालेर प्रयोग गरेका छन्, जुन हामी युवाहरूले बुझ्न सकेका छैनौँ, हाम्रो ब्युरोक्रेट्सहरूले बुझ्न सकेका छैन, हाम्रो राजनीतिक टिमले बुझ्न सकेको छैन, जसका कारणले हामी यो अवस्थामा पुग्न परेको हो। तर अब हामीले बुझ्नु जरुरी छ र हामी यो चिजमा चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो पैँचो पसलले जुन काम गर्दैछ निकै सराहनीय काम गर्दैछ र सरकारले अझै कुन रूपमा पैँचो पसललाई यहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मैले के देख्छु भने सरकारमा भएको जति पनि चिज छ, हामीले जुन अहिले मोडल बनाएका छौँ, सक्छ भने सरकारले यो मोडललाई अध्ययन गरेर सबै गाउँपालिकामा लागू गरिदियोस्। त्यो मसँगै लागू गर्नु परेन, यो देशको एउटा मोडल बनाएर लयौँ भने त्यसलाई हामी कृषिमा धेरै गर्न सक्छौँ र त्यो सरकारको पुँजी बनिदियोस् भन्ने चाहिँ सरकारसँग मेरो एउटा सुझाव छ। हैन, मैले त एउटा मोडल मात्रै नै डेभलप गरेको हो, व्यवसायिक मात्रै त्यसमा जोडिँदैन। व्यवसाय आफैमा राज्यलाई तिर्नुपर्ने ट्याक्स बढाउनलाई गर्नुपर्छ, जसको राज्यको पुँजी जम्मा गरिदिने कर्तव्य हो। सँगसँगै धेरै मान्छे यसमा पार्टिसिपेट भएर यसमा जबहरू भएर अहिले गाउँमा त्यसै निराश भएर बसेको कृषिलाई चाहिँ पुनर्जागरण गर्नलाई कमसेकम सरकारले यो मोडललाई चाहिँ इनिसिएसन आफ्नो हो भनेर लिइदियो भने हामी त्यसैमा आभारी हुन्छौँ।
यहाँहरूले कुनै योजना लानुभएको छ?
सरकारसँग लगेका छौँ, कृषि मन्त्रालय मार्फत, विभिन्न गाउँपालिका मार्फत, विभिन्न ठाउँमा मैले आफ्नो मोडल प्रत्येक पटक मन्त्रीहरूलाई पनि मैले दिइरहेको छु, तर मैले बुझाउन चाहिँ सकेको छैन। सायद मेरो कमजोरी हुनुपर्छ या त उहाँहरूले बुझ्ने प्रयास नगरे पनि हुनसक्छ, अझै इनिसिएसनको पार्टमा सायद स्टडी होला, हैन, मैले नेगेटिभ मात्रै हेर्ने होइन, हैन, भोलि अवश्य सरकारले यो लिने छ र यो अगाडि जाने छ, जुन मोडलले देशको एउटा परिवर्तन गर्छ भन्ने चाहिँ म अपेक्षित छु।
सपोर्ट पाउनुभएको छैन। अब यो हामीले क्वालिटीको कुरा गर्दाखेरि जहिले पनि के देखिन्छ भने र कता कता सुनिएको पनि कुरा, जस्तै अब हामी चाहिँ जहिले पनि थुप्रै वस्तुहरू आयातमै निर्भर भएको देश नेपाल हैन, हामी सेल्फ डिपेन्डेन्ट भइ नसकेको अवस्थामा चाहिँ अब पैँचो पसलले उत्पादनहरू ल्याइराखेको छ बजारमा, तर पनि कता कता सुनिन्छ कि यो प्रोडक्ट जुन पैँचोले ल्याएको छ यो यसमा त्यति क्वालिटी भएन अथवा यसको टेस्ट त्यति मिठो भएन भन्ने खालको गुनासाहरू पनि सुनिन्छन्। अब यो दक्षिणतिरबाट उत्तरतिरबाट बढी आयातित वस्तुहरू खाने बानीले गर्दा हो कि साँच्चीकै पैँचो पसलको क्वालिटी नभएकै हो कि के हो?
यसमा केही भिन्नता चाहिँ होला र एउटा खाइरहेको चिजमा अर्को खाँदाखेरि फरक लाग्नु स्वाभाविकै पनि हुन सक्ला। तर अब त्यसको गुणस्तरको हिसाबले हेर्ने हो भने पहिले त्यो खाँदाखेरि तपाईँको स्वास्थ्यलाई के गर्न सक्छ, फाइदा दिन्छ या दिन्न, तपाईँलाई इनर्जी त्यसले दिन्छ या दिन्न, त्यो कुरा जोडेर हेर्ने हो भने त्यो कुरामा पैँचो कुनै पनि अन्तर्राष्ट्रिय कम्पनी, मल्टिनेसनल ब्रान्डहरू जसले सयौँ वर्ष लाएर काम गरेका छन् त्योभन्दा हामी प्रत्येक ठाउँमा गएर यदि जाँचिनु पर्दाखेरि हामी अब्बल छौँ। अब स्वादको हिसाबले सबैको एउटै जिब्रो नहुन सक्छ, हामीले त्यही सबैलाई बुझाउँ, तर धारणा भनेको प्रमुख हो। हामीसँग भएको अहिलेको धारणा भनेको हामी बच्चै जन्मिँदाखेरि मोटु पातलुबाट उनीहरूका ब्रान्ड हेरेका छौँ या अन्य कुनैबाट हामीले हेरेका छौँ। त्यसले चाहिँ हामी हुर्किँदै गर्दाखेरि हाम्रो दृष्टिकोण नै अरू राम्रो, नेपाल त राम्रै होइन, नेपालमा उत्पादन भएको राम्रै छैन, नेपालमा खुबी भएका मान्छे छैनन्, राम्रा मान्छे नेपालमा बस्दै बस्दैनन् भन्ने हामीसँग खुद धारणा भइसकेपछि मेरो प्रडक्टमा पनि त्यो धारणा आउनुलाई मैले अन्यथा मान्दिनँ। तर तपाईँहरूको सहयोग, यस्तै प्लेटफर्म र हाम्रा कर्मचारी र हाम्रो इमान्दार प्रयासले हामी एक दिन जित्ने छौँ कि हाम्रो प्रडक्ट देशको लागि सबभन्दा उत्कृष्ट हो, स्वास्थ्यका हिसाबले त्यो राम्रो हो भनेर हामीले देखाउँछौँ। अस्ति भर्खर हामी चाइनाको एक्सपोमा गएका छौँ, हामी प्रत्येक ल्याब क्रस गरेर गएका छौँ, प्रत्येकमा हामी उत्कृष्ट मार्क पाएका छौँ। नेपालको खाद्य अनुसन्धान विभागले हामीलाई धेरै ठाउँ पहिलो नम्बरमा हालेर पुरस्कार दिएको छ। यस कारणले पनि हामी टेक्निकल्ली र टेस्टका हिसाबले पनि हामी उत्कृष्ट हौँ। तर हामीले त्यसभित्र प्रयोग गरेको मेटेरियल अर्को कसैले 10% टमाटो हालेर बनाएको केचप छ र मैले चाहिँ त्यसमा 70% टमाटो हालेर केचप बनाएको छ, टेस्ट त अभियसली फरक छ। तर त्यो टेस्टलाई चाहिँ उहाँले त्यो इन्ग्रिडियन्ट्स हेरेर खानुभयो कि खालि आफूले ब्लाइन्डली खानुभयो, त्यो चिजमा चाहिँ यदि आँचिममा गर्दाखेरि उहाँको जिब्रोमा पहिलेदेखि बसेको छ भने त्यो राइट लाग्न सक्छ। तर त्यसलाई साँच्चै प्रेमले हेरेर त्यसलाई खानुहुन्छ भने मलाई लाग्छ 5 पटक खाँदा त्यो उपभोक्ताले एक दिन पैँचो भन्नुहुन्छ। म अस्ति पोखरामै हेरेँ, एकजना व्यापारीले गर्नुभएको रहेछ, पहिले अरू इन्डियन कम्पनीका केचपहरू अन्य चिजहरू बेच्नुहुँदो रहेछ, अनि एक दिन उहाँलाई लागेछ अब म नेपाली प्रोडक्ट बेच्छु। त्यो बेच्दै गर्दाखेरि सबै प्रोडक्ट स्किप गरेर केवल पैँचो मात्रै बेच्न थाल्नुभएछ र एक वर्ष पछाडि उहाँले पैँचो छोडेर अर्को राख्दाखेरि सबै उपभोक्ताले भनेछन् मलाई पैँचो मात्र दे। र उहाँले त्यो एकपटक ट्राई गरेको अहिले चाहिँ मैले गर्दिनँ सर, म पुरै सेटिस्फाई छु पैँचोसँग, मेरा उपभोक्ता सेटिस्फाई छ भन्ने कुरा छ। तर आम व्यवसायीहरू हामीले त्यहाँ कन्भिन्स गर्न बाँकी छ, त्यो भूमिकामा हामी जान बाँकी छ। अवश्य पनि हामी सानो बच्चा हो, हामी बल्ल 4 वर्षको बच्चा, मान्छे 100 वर्षको उमेर हो त 4 वर्षमा बल्ल बोल्न सिक्दै हुन्छ, कम्पनी त 400-500 वर्ष चल्ने हो भने त त्यो अवस्थामा हामी एकदमै सानो बच्चा हो नि। त्यो बच्चाले प्रयास गरेको छ र भोलिको दिनमा यसले देशलाई केही सहयोग गर्छ र उपभोक्ताहरूको स्वास्थ्यलाई ख्याल गर्छ। नेपालका जनतालाई हामीले स्वास्थ्यका हिसाबले र उत्कृष्ट उत्पादनमा हामी काम गर्छौँ र बुद्धिलाई राम्रो बनाउन सक्ने उत्पादन हामीले खुवाउँछौँ।
अब यो बजार प्रवर्धनात्मक र उत्पादन प्रवर्धनात्मक योजनाहरू पनि होलान् यहाँले, केही कमजोरी अब यो सुरुवातै हो, यहाँले आफै पनि भन्नुभयो हामी सानै बालक छौँ भनेर, 4 वर्षको जुन यो पिरियडमा यहाँहरूले धेरै गर्नुभएको छ, तर पनि एउटा एग्रेसिभली मार्केटिङ गर्नुपर्छ, प्रवर्धनात्मक प्रमोसनल उसमा जानुपर्छ भन्ने उसमा चाहिँ कसरी लाग्नु भएको छ त यहाँहरूले?
अवश्य हजुर, हामीले प्रत्येक पसल पसलमा हाम्रा कर्मचारीहरू खटेका छन्। पसलमा गएर एटलिस्ट पसलको सामानहरूको पुछपाछसम्म हामीले तलब दिएर राखिदिएका छौँ अनि उहाँहरूलाई कन्भिन्स गर्ने कामहरूमा गरेका छौँ। डिस्ट्रिब्युसन च्यानलहरू हामीले बनाएका छौँ। एउटा मल्टिनेसनल कम्पनीले जुन जुन स्ट्राटेजी प्रयोग गर्छ सबै स्ट्राटेजी पैँचो पसलले प्रयोग गरेछ बजारका लागि। र अहिले हामीलाई बजारका एउटा एनालाइजरहरूले जसले समीक्षाहरू गर्नुहुन्छ, यति छिटो कसरी यो सबै पसलहरूमा पैँचो जान सफल भयो भनेर मल्टिनेसनल कम्पनीहरूले हामीप्रति नजर गरिरहेको अवस्था पनि हो।
त्यो कुरा चाहिँ हामीले एकदमै यसलाई अब धेरै म भन्दिनँ, हामीले गरेका प्लानहरू अवश्य पनि आउने 4-5 वर्षमा हामी अब्बल भएर नेपाली कम्पनीले नेपालमा केही गरेर देखाउन सक्छ भन्ने कुरा चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ। हामी युवा छौँ, युवाको टिमको प्रयास चाहिँ एक दिन नमुना बनेर आउँछ।
अब आगामी दिनका योजनाहरू के के छन् पैँचो पसलका, पैँचो बजारका?
पैँचोले अहिले जति ठाउँमा काम गरेको छ, पहिले त त्यहाँका किसानहरूलाई जति नाफा दिनुपर्ने हो त्यो नाफा अझै बढाउन चाहन्छ। उहाँहरूको कमसेकम कृषिबाट एउटा सस्टेन भएर म कृषक हो भनेर गौरवका साथ भन्न सक्ने बनाउनका लागि नै पहिलो योजना बुन्दैछ पैँचोले। दोस्रो, त्यो सफल मोडललाई चाहिँ अरू ठाउँमा लानका लागि पनि थप योजनाहरू र लगानीका बाटाहरूलाई चाहिँ जोड्दै जाने प्रयास गर्दैछ। अवश्य पनि हामी 1-2 वर्षमा अहिले गरेको भन्दा डबल रूपमा अगाडि बढ्ने लक्ष्यका साथ अगाडि गएका छौँ।
अब यो कति ठाउँमा आउटलेट्सहरू भइसकेका छन् अहिले?
अहिले हामी कृषि सङ्कलनको प्रत्यक्ष रूपमा पैँचो पसलले आफै राखेर काम गरेको चाहिँ 50वटा कृषि सङ्कलन केन्द्र छन् र विभिन्न एजेन्टहरूबाट हामी अन्य ठाउँहरूबाट कलेक्सन गरेको चाहिँ हाम्रा 20 देखि 25 जना एजेन्टहरूले हाम्रा लागि र मेटेरियलको काम गरेका छन्। त्यसमा जुम्ला अनि कालीकोट, दैलेख, रोल्पा, रुकुम र केही गुल्मीको भागहरूमा पनि हामी प्युठानहरूको भागमा पनि एजेन्टद्वारा हामीले कामहरू गरिरहेका छौँ भने यता बजारतिर हाम्रा बिक्रीका लागि बनाइएका आधिकारिक डिलरहरू चाहिँ 50वटा नै पुगेका छन्। यसरी हामी हाम्रा जुन अफिसियल्ली काम गर्ने नेपालभित्रको सञ्जाल चाहिँ 100वटा पुर्याएका छौँ।
अब यो रिसेन्टली यहाँले आउटलेट खोल्नुभएको चाहिँ कुन ठाउँ हो?
हामी अहिले पछिल्लो समय काम गरेको चाहिँ सबभन्दा पछिल्लो खुलेको हाम्रो जनकपुरमा खुलेको छ। यो भनेको भर्खर 2 महिना भयो र अहिले अफिसियल्ली काम गर्दैछौँ जनकपुरमा। यसभन्दा पहिले हामी बर्दिवासमा काम गरेका छौँ। अहिले हाम्रो रिसेन्टली डेभलप भइरहेको चाहिँ 2 नम्बर प्रदेशमा हामी हाम्रो मार्केटलाई विस्तार गर्दैछौँ। अब नेपालको हकमा हामी प्रदेश नम्बर 1 मा चाहिँ अझै हामी औपचारिक उपस्थिति जनाएका छैनौँ, अरू पुरै क्षेत्रमा चाहिँ हाम्रो औपचारिक उपस्थिति भइसकेको छ।
अब 2 नम्बर प्रदेश भनेपछि कम्प्लिटली एउटा तराई रिजन पर्यो।
हो।
कस्तो खालको आइरहेछ त्यहाँबाट प्रतिक्रियाहरू उत्पादनहरूको बारेमा?
हामी उत्साहित त कहाँनिर छौँ भने जुन हामी बोर्डर लाइनमा जति पनि हाम्रा तराई बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले हाम्रो प्रोडक्टलाई सबभन्दा बढी रुचाइदिनु भएको छ। हाम्रो सबभन्दा ठुलो भोल्युम चाहिँ त्यो बोर्डर एरियामा छ। अझै अर्को एउटा इम्पोर्टेन्ट त हामीले फरक खालको पायौँ, यो साउनमा यो 2 नम्बर प्रदेशमा कोदो नभई नहुँदो रहेछ साउन महिनामा त्यो चाहिँ हाम्रो लागि नयाँ मार्केट भेट्यौँ।
साउन महिनामा। तराईमा कोदो त्यति नपाइने,
तराईमा चाहिँ त्यो हामीले त्यसलाई फलारको रूपमा खाइदो रहेछ साउनमा। त्यो कुरो चाहिँ हामी गत वर्ष पहिलो पटक वीरगन्जमा गयौँ। साउनमा कोदो पहाडमा त नखोज्ने, तराईमा एकैचोटि 100-200 बोराहरू चाहियो भन्छ, यो किन आयो यो बेला भनेर बुझ्दाखेरि त त्यो कल्चर रहेछ कि कोदोको फलार मानिँदो रहेछ।
महिनाभरि चोखो नितो खानुपर्ने, माछा मासु नखाने।
हो, त्यो कारणले गर्दाखेरि त हामीलाई 2 नम्बर प्रदेश चाहिँ एकदमै राम्रो छ। हामीले त्यहाँ काम गर्न सक्छौँ। त्यहाँ जनसङ्ख्या ठुलो छ, त्यसमा पनि गरिबको सङ्ख्या बढी छ र हामीले त्यो चिजलाई जोडेर जाने प्रयासमा छौँ।
सबैभन्दा धेरै गइराखेको प्रोडक्टहरू के के छन्?
हाम्रो अहिले पछिल्लो समय सबभन्दा धेरै भोल्युममा हामीसँग बिकेको भनेको केचप, टमाटरको जुन सस हो त्यो चाहिँ सबभन्दा बढी बिकेको छ, टमेटो केचप। दोस्रोमा हाम्रो जाम, त्यस पछाडि अचार अनि मकैको आटो र कोदोको पिठो, यसरी हाम्रो गएको छ। त्यस पछाडि अरू अरू प्रडक्टहरू लाइनमा जान्छ, जस्तो चुक पनि हाम्रो भोल्युम पहिले अमिलाको चुकहरू पहिले हामी थोरै बेच्थ्यौँ भने अहिले हामीसँग त लगभग 15-20 क्विन्टल चुक मात्रै बेच्न थाल्यौँ। त्यो भोल्युम हाम्रो बढ्दैछ। यही वर्ष हामी मह सुरु गरेका छौँ, पहाडी मह। यो पनि अहिले हामी एकैचोटि अल नेपाल लगेका छैनौँ, हाम्रा आउटलेटबाट चाहिँ अहिले मह बेच्दैछौँ र बिस्तारै, किन भन्दा पहाडमा मह चाहिँ त्यति ठुलो भोल्युममा नभएको हुनाले थोरै थोरै रूपमा बेच्दै र बिस्तारै त्यसको र मेटेरियल बढाएर काम गर्ने पनि तयारी गर्दैछौँ।
हस् त, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले भन्ने कुरा चाहिँ के छ भने हाम्रो देशको यो सबभन्दा सुवर्ण अवसर हो युवाहरूको लागि। हामीले यो अवसरलाई नगुमाउँ, सबै युवा मिलेर अब देशलाई समृद्धिमा लैयाउँ र त्यसका लागि कसैले व्यवसाय या मेरो तर्फबाट गर्नुपर्ने कुनै एउटा युवालाई सहयोग गर्नुपर्छ भने म उहाँहरूका लागि तयार छु र गर्न सक्छौँ। एक आपसमा हातेमालो गरेर देशको विकासमा अब ढिलो नगरौँ भन्ने नै मेरो सन्देश हुन सक्छ। यो भनिरहँदा राजनीतिक होइन, म व्यावसायिक शब्दबाट मात्र भन्न चाहन्छु, यो हो। र साथसाथमा यो जनता टेलिभिजनले हाम्रा कुराहरू र पैचो पसललाई आम जनताबीच पुर्याइदिनका लागि सहयोग गर्नुभएकोमा विशेष विशेष धन्यवाद।
हस्त, धन्यवाद। हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।